बिराज भट्ट र समीर भट्टको होइन, अब 15 गते आएर ठुलो कुरा काठीवाला छु, प्रतीक्षा गर्नु होला।
हजुर दाइ, हजुर दाइ, welcome छ।
दाइ तपाईँको दुश्मनी बिराज भट्टसँग छ, समीरसँग छैन होइन त? गाली खायो रे जयकिसनले, अहिले नाटक गरिरहेको छ रे भन्छन् नि, के हो यो?
रियल माने गाली आज मात्र खायो र, आज मात्र खायो र एउटा गफाडी पार्टीको होइन, गफाडी पार्टी राजनीतिक पार्टी नाम कसैले नलियो,
भन्नुहोस् दाइ, खुलाउनुहोस्। चुल्ठे। हजुर दाइ, हजुर दाइ,
हो
गफाडी पार्टी गफाडी नेताहरूको पोल खोल्दाखेरि मैले त्यो बेला पनि गाली खाइरहेको हो।
हो
त्यो बेला अलिकति के भन्छ त्यो पार्टीका झोले झाम्टेहरूले गाली गरिरहेको थियो।
हो
हजुर दाइ,
बिराज भट्ट र समीर भट्टको लागि गाली खाँदाखेरि होइन म एकदम खुसी छु। बिराजलाई भेटाउँदाखेरि होइन सोध जयकिसनले पार्किङ भनेर चाहिँ के हो भनेर।
दाइ यो सस्पेन्स हो।
सस्पेन्स हो, 12 गाउँ रिलिज हुने बेला हामी खोल्छौँ त्यो पोल होइन।
सस्पेन्ड हुनसक्छ। हजुर दाइ,
पार्किङ बिराजलाई गएर जयकिसनले पार्किङ भन्यो के हो दाइ भनेर सोध है।
भनेपछि बिराज भट्ट र जयकिसन बस्नेतको सम्बन्ध राम्रो छ।
होइन नि, जयकिसन चाहिँ हिरो,
होइन नि, तिनजनाको बराबर
हिरो
उनीहरू त फाल्तु हुने
है।
what is
हावाको होइन, रावण पनि
हो।
रामायण त फ्लप भइसक्यो, रामायण फ्लप भइसक्यो, रामायण फ्लप हो सर, रामायण फ्लप हो।
छैन, म मान्दिनँ, म मान्दिनँ, रावण पनि राम्रो छ।
किन फ्लप होइन?
होइन,
प्रुफ देखाउनुहोस्।
हलिउडै पाएको छैन
त्यसमा बिराज भट्ट पनि हुँदैछ, रमित ढुङ्गाना पनि हुँदैछ।
ए रमेश पनि हो
साँच्ची दाइ।
यो खासमा एक्सक्लुसिभ यो खुलासा हो।
बिराज भट्टको छोरा चाहिँ। हजुर दाइ,
मैले आज कि बुहारीको फङ्सन भएर मैले नल्याएर
हौ
हजुर दाइ,
तिमीहरूले यहाँ पोल खोलाइहाल्छ।
हजुर।
दाइ
भनेपछि दाइ धुमफाइमा बिराज भट्ट आउनुहुन्छ, बिराज भट्टको छोरा पनि आउनुहुन्छ।
100%
किसन बस्नेत
जयकिसन बस्नेत धुम वानको हिरो, अब धुम फाइभमा बिराज भट्टले ल्याउँदै हुनुहुन्छ।
बिराज भट्टको इन्ट्री गर्दै हुनुहुन्छ।
बिराज भट्ट जिन्दाबाद।
जय दाइले धुम फाइभमा बिराज भट्ट ल्याउँदै हुनुहुन्छ।
चिमिचियापति हो।
साँच्चै हो दाइ बिराज भट्ट?
दाइ धुम फाइभमा बिराज भट्ट साँच्ची हो दाइ?
अब धुम 5 अब चाँडै नै बन्दैछ।
हजुर।
हजुर दाइ,
त्यसमा बिराज भट्ट पनि हुँदैछ, रमित ढुङ्गाना पनि हुँदैछ।
ए रमेश पनि हो बिराज?
साँच्ची दाइ बिराज भट्टको छोरा चाहिँ।
यो खासमा एक्सक्लुसिभ यो खुलासा हो।
हजुर दाइ,
मैले आज कि बुहारीको फङ्सन भएर मैले नल्याएर
हौ
हजुर दाइ,
तिमीहरूले यहाँ पोल खोलाइहाल्छ।
हजुर।
दाइ
भनेपछि दाइ धुम फाइभमा बिराज भट्ट आउनुहुन्छ, बिराज भट्टको छोरा पनि आउनुहुन्छ।
100% समीर चाहिँ भन्न सक्दिनँ,
किन चल्दैन दाइ? समीर भट्ट त चल्नुहुन्छ त दाइ, उहाँ त टाइगर श्रफ जस्तो हुनु, उहाँ त टाइगर श्रफ जस्तो हुनुहुन्छ,
किन चल्नु भनेको त मैले उहाँ भन्न सक्दिनँ भने के यो फिल्म चाहिँ होइन धुमवानमा बिराज भट्ट
दाइ डमरू भन्छ नि समीर त,
उहाँ त दबङ्ग हो दाइ,
हो, नेपाली टाइगर
टाइगर श्रफ
टाइगर श्रफ हुनुहुन्छ दाइ।
साहब भन्छ होइन। बिराज भट्ट र रमित ढुङ्गाना धुमवानमा एकदम कम्पिटिसन थियो, दुईजना हिरो भिलेन खेलेर होइन।
हो।
हजुर दाइ,
धुम 5मा पनि बिराज भट्ट एकतिर, रमित ढुङ्गाना एकतिर, बिचमा जयकिसन बस्नेत, त्यहाँ फाडिन्छ।
हजुर दाइ, वाह
समीरले खेल्न मान्यो भने त समीर भतिज हो होइन, एनी टाइम welcome.
समीर तपाईँको भतिज welcome छ।
दाइ तपाईँको दुश्मनी बिराज भट्टसँग छ, समीरसँग छैन होइन त?
छैन हो, बिराज मेरो जिग्री दोस्त हो यार।
तर अहिलेसम्म चाहिँ गालीको एक नम्बरमा छ, तपाईँले पाउनु भएको छ।
समीर चाहिँ तपाईँको भतिज।
साथीको लागि त्यति पनि त्याग गर्न सकेन भने के को साथी?
हो
बिराजको त म भतिज पनि हो यार। ए बुढो हुन्छ फेरि हुँदैन दाइ, दाइ बिराज दाइ।
भतिज पनि हो है। फेरि उहाँ
म पहिलेदेखि म होइन अग्निपथदेखि नै म उसलाई अङ्कल भन्छु होइन।
हजुर
अनि
भनेपछि दाइले अग्निपथदेखि बिराजलाई आफ्नो साथी मान्नु भएको छ,
म होइन पहिला म अङ्कल भन्थेँ, तर पछि म पनि हिरो खेल्दै गएँ।
ए अँ
तर यो विरोध गरेको नाटक मात्रै हो होइन दाइ?
बाँकी नै छ, अझै पनि नाटक नभनौँ न
नाटक हो दाइ।
बिराज भट्ट र समीर भट्टको होइन अब 15 गते आएर ठुलो कुरा काठीवाला छु, प्रतीक्षा गर्नु होला।
हजुर दाइ, हजुर दाइ,
दाइ, त्यो त सस्पेन्स हो
सस्पेन्स दाइ। दाइले धुम फाइभमा बिराज भट्टलाई खेलाउँदै हुनुहुन्छ, रमित ढुङ्गाना पनि।
रमित ढुङ्गाना पनि
दाइ।
बिराज भट्ट, रमित ढुङ्गाना, जयकिसन बस्नेत।
तर तपाईँले जुन नाटक भन्नुभएको छ नि बिराजसँग चाहिँ, त्यो नाटक होइन रे, रियल हो रे होइन। अहिले आएर चाहिँ जयकिसनलाई चाहिँ गाली खायो रे जयकिसनले, अहिले नाटक गरिरहेको छ रे भन्छन् नि, के हो यो?
रियल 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 माने गाली आज मात्र खायो र, आज मात्र खायो र एउटा गफाडी पार्टीको होइन, गफाडी पार्टी राजनीतिक पार्टी नाम कसैले नलियो,
भन्नुहोस् दाइ, खुलाउनुहोस्। चुल्ठे। हजुर दाइ, हजुर दाइ,
हो
गफाडी पार्टी गफाडी नेताहरूको पोल खोल्दाखेरि मैले त्यो बेला पनि गाली खाइरहेको हो।
हो
त्यो बेला अलिकति के भन्छ त्यो पार्टीका झोले झाम्टेहरूले गाली गरिरहेको थियो।
हो
हजुर दाइ,
बिराज भट्ट र समीर भट्टको लागि गाली खाँदाखेरि होइन म एकदम खुसी छु।
दाइ तपाईँले बिराज भट्टलाई के उपनामले चिनाउन चाहनुहुन्छ अहिले आएर चाहिँ बाह्रे गाउँमा चाहिँ?
पार्किङ पार्किङ
साङ्लोको त फलाबै भयो होइन,
साङ्लो फ्लप हो दाइ। तपाईँले बिराज भट्टको 12 गाउँलाई तपाईँले जुन कन्ट्रोभर्सी ल्याउनु भयो नि दाइ, त्यसले गर्दा 12 गाउँ चल्छ।
पार्किङ
चल्नै पर्छ,
साङ्लो फ्लप हो,
तर बिराजलाई चाहिँ
चल्नै पर्छ, चल्नै।
साङ्लो ल भन्नुहोस् दाइ।
के उपनामले चिनाउन चाहनुहुन्छ अब चाहिँ?
पार्किङ त्यो बिराज र
पार्किङ
पार्किङ,
मेरो कोड भाषा हो पार्किङ।
हो
पार्किङ
अब बिराजलाई भेटाउँदाखेरि होइन सोध जयकिसनले पार्किङ भनेर चाहिँ के हो भनेर।
दाइ, यो सस्पेन्स हो।
सस्पेन्स हो, 12 गाउँ रिलिज हुने बेला हामी खोल्छौँ त्यो पोल होइन।
सस्पेन्ड हुनसक्छ। हजुर दाइ,
पार्किङ बिराजलाई गएर जयकिसनले पार्किङ भन्यो, के हो दाइ भनेर सोधेँ।
भनेपछि बिराज भट्ट र जयकिसन बस्नेतको सम्बन्ध राम्रो छ, एकदम राम्रो छ दाइ।
मेरो धुम 5 को हिरो हो बिराज भट्ट।
धुम 5 को हिरो, धुमको अहिलेसम्म चलिसक्यो।
एउटा फेरि धुम 5 कस्तो लिइरहेको छु मैले, एउटा काका बिराज काका, अर्को रमित मामा,
हजुर दाइ, रमित मामा,
दाइ तपाईँले खालि हिरो
एउटा काका एउटा मामा,
जयकिसन बस्नेत चाहिँ भतिज
होइन नि, जयकिसन चाहिँ हिरो,
होइन नि, तिनजनाको बराबर रोल।
हिरो भतिज।
उनीहरू त फाल्तु हुने
है हावा गर्छ, फाल्टु रोल बिराजले गर्छ कहिले, रमित ढुङ्गानाले गर्छ, होइन होइन, तिनजनाको प्यारलल रोल छ।
हो। ए बाबुको रोल गर्ला नि त अब।
भनेपछि धुम 5मा जयकिसन बस्नेत र बिराज बस्नेतले एउटै फिल्ममा डेब्यू गर्दैछन् होइन सर?
होइन
डेब्यू गर्दैछ, डेब्यू त होइन फिल्म।
बिराज र मेरो फिल्म लगभग लगभग 50वटा पुगिसक्यो,
पहिले भइसक्यो,
जयकिसन 50वटा
50वटा छ, 50वटा बिराज र मेरो।
धेरै वर्ष पछाडि चाहिँ डेब्यू हुँदैछ भन्नु नि।
रमित मामासँग नि लगभग लगभग 30-35वटा होला।
म त भिडियो यता पनि खिच्नु पर्छ।
30-35 भनेपछि यो सबै नाटक हो बिराज जयकिसन सर।
होइन होइन, त्यो 15 गते आउँछ, असोज 15 गते अर्को एउटा बुम आउँदैछ, एटम बम।
हजुर सर,
हस्, thank you Jay sir,
एटम बम आउँदैछ
Thank you,
आजको बुहारी सुपर हिट होस्, तपाईँलाई शुभकामना।
रामायण पनि सुपर हिट होस्, 12 गाउँ पनि सुपर हिट होस्, छक्का पन्जा 5, ज्वाइँ साहब सबै सुपर हिट होस्।
सर। रामायण पनि सुपर नभए पनि 12 गाउँ चाहिँ सुपर हुन्छ है।
होइन रामायण पनि होइन छैन,
रामायण त फ्लप भइसक्यो, रामायण फ्लप भइसक्यो, रामायण फ्लप हो सर, रामायण फ्लप हो।
म मान्दिनँ, म मान्दिनँ, रामायण पनि राम्रो चलिरहेको छ।
किन फ्लप होइन?
होइन,
प्रुफ देखाउनुहोस्।
हल एउटै पाएको छैन, पर्खनुहोस् न, हल एउटै पाएको छैन दाइ।
हजुर
116वटा हलमा चलिरहेको छ, 116वटा
कहाँ चलिरहेछ?
कुन
एउटै चलिरहेछ नि त दाइ, चलेकै छैन,
होइन।
दाई? अहिले भर्खरै म्यासेज आएको छ अनि न्युज पनि आएको छ, हलमा गएर हेर्न जाँदाखेरि एउटा पनि सोध्न पाएर मान्छेहरू रिटर्न भएका छन्।
दुईजना मात्रै चलि
धन्यवाद भने।
म एउटा मान्छे नै।
हस् दाइ, हस् दाइ, धन्यवाद है।
हस्, thank you.
Thank you so much दाई।
दाइ। भनेपछि रामायण
जय रावण,
जय
जय 12 गाउँ।
जय गाउँ, जय छक्का पन्जा 5, जय ज्वाइँ साहब, जय आजकी बुहारी।
हस्, thank you so much Jay sir.
हस्, thank you so much.
आजकी बुहारी जिन्दाबाद, जय ताम्राकार जिन्दाबाद, सरी मटन ताम्राकार जिन्दाबाद, एनबी महर्जन जिन्दाबाद,
दाइ यता चाहिँ भएर बोल्नु।
बिराजको विरोध गर्ने भनेर जसले पनि हेपिरहेको छ, जिन्दाबाद।
जय दाई जिन्दाबाद, जिन्दाबाद।
रमाइलो लागिरहेछ।
हाम्रो मदन दाई चाहिँ आजबाट 76 इयर पुग्नुभयो,
त देखिनु नि
तर देख्नुहुन्न होइन? साँच्चै तपाईँ 76 इयरै पुग्नुभयो र?
आजदेखि मात्र हो, पहिलेदेखि होइन, आजबाट चाहिँ 76मा लाग्यो।
अब तर तपाईँले त्यस्तो देख्नुहुन्न।
दाइ, तपाईँले राजेश हमाललाई पहिलोचोटि फिल्ममा खेलाउनु भएको होइन त?
Thank you. उहाँको फिल्म डिस्ट्रिब्युसन गरेको, खेलाएको होइन, उहाँको फिल्म किनेर मैले चलाएको।
चलाउनु भएको होइन?
ए किनेर चलाउँदा। तर सुन्नु न दाइ, तपाईँलाई होइन 76 इयर पुगे जस्तो लाग्दैन क्या।
लाग्दैन,
आजकल हुन्छ नि 50 इयर्स क्रस 55 भएपछि तपाईँ अब कस्तो हुन्छ भने बुढो हुन्छ क्या।
बुढो हुन्छ मान्छे होइन? तपाईँ अझै पनि तनाइ हुनुहुन्छ, के खाए चाहिँ यो तपाईँको तागत चाहिँ?
तपाईँ हामीले त
सुन्नु, अहिलेसम्म मेरो बिहे भएको छैन हो,
हजुर हजुर, ए विवाह होइन हो र?
बिहे भएको छैन।
सन्तान छैनन्
अब चाहिँ नि छोरा छ, तर मेरो बिहे भएको छैन।
तब कुमार
तर कसरी छ?
हो र?
उहाँको बिहा भएको छैन तर कुमार केटा होइन। कुमार
तर छोरा कसरी छ?
भनेपछि
छोरा कसरी छ?
तपाईँ चाहिँ
अब बनाइदियो, अब म के भनौँ, नबनाऊ नबनाऊ भनेर बनाइदियो।
भनेपछि सुगर किडनी गरेर बच्चा भयो।
अब चाहिँ नि 2 वर्षपछि मेरो चाहिँ बिहे हुन्छ।
हजुर।
77 साल, 77 वर्ष 7 महिना 7 घन्टा 7 दिन 7 घन्टा 7 मिनट 7 सेकेन्डमा मेरो बिहे हुने।
दाइ कोसँग बिहे गर्दै हुनुहुन्छ?
ए अनि
केटीसँग
आज खुलाइदिनुहोस्, क्लियर कट भनिदिनुहोस्, आज कोसँग बिहे गर्दै हुनुहुन्छ?
एउटा म गोप्य कुरा खोलिदिन्छु मदन दाईको होइन।
जय दाई खोइ, जय दाईको ल म पनि खिच्छु।
आज तपाईँ 75 कि 76 जन्मदिन, 76 होइन।
76। हजुर
उहाँको एउटा एकदमै मनको एउटा इच्छा छ होइन, के थाहा छ भनिदिन्छु दाइ।
हजुर, भनिदिनु दाइ।
भन्नु
मदन दाईको होइन एउटा छोरी जन्माउने उहाँको पहिल्यैदेखिको चाहना हो।
चाहना हो, मेरो छोरी
ए
त्यो छोरीको आमा को बन्छ हामीलाई अहिलेसम्म थाहा छैन।
छैन, सस्पेन्स थाहा छ।
मलाई थाहा छ, मलाई चाहिँ थाहा छ।
मलाई भनिदिनुहोस् दाइ, मिडिया गरेर भनिदिनुहोस् आज।
ए
अब त क्यामेरा भन्छ।
ए हो र?
आए एउटा क्वेसन सोध्न चाहेँ, एकछिन एकछिन,
मदन दाइ भनिदिनुहोस्।
भन्नु
म एउटा क्वेसन चाहेँ सोध्न चाहेँ होइन तपाईँलाई। तपाईँलाई चाहिँ आफूलाई होइन कस्तो फिल लाग्छ कि कति वर्ष जस्तो लाग्छ कि अझै पनि?
18, 18।
मलाई 36 वर्ष जस्तो लाग्छ।
ए, 36 वर्ष।
26।
दाइ अझै पनि कतिवटा केटीसँग चाहिँ बिहे गर्छु भन्ने चाहिँ होप छ?
36,
एउटै अब लास्ट फाइनल होइन
फाइनल एउटा
हो दाइ, बच्चाको बाउ बन्छु भन्ने अझै होप छ?
एउटै हो,
100%।
ओ my God.
यो उमेरमा त नहुन सक्छ दाइ, यो
किन नहुनु?
किन नहुने?
उमेरमा त काजु खानुपर्छ
मैले काजु पनि खान्छु, डाक पनि खान्छु,
काजु जहिले खानुहुन्छ,
दाइ।
ओखर पनि खान्छु, डेली खान्छु।
ओ my God.
ऋषि धमलाले काजु मात्रै खान्छ।
हजुर
हजुर
शर्मिला वाइबाजीले को कारणले गर्दाखेरि उहाँलाई काजु पत्रकार भनिन्छ।
हजुर दाइ,
हाम्रो निर्माता मदन ताम्राकार छैन, काजु मात्रै होइन, दाख, पेस्ता, किसमिस, ओखर, अर्को के भन्छ
हजुर,
अब
मदिसे बदाम।
पोखर।
यसले त साह्रै इनर्जी त राम्रै राम्रो ल्याउनु भयो।
को हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ को हुनुहुन्छ?
दाइ को हुनुहुन्छ उहाँ?
बुहारीको बुहारीले उहाँलाई खाता लाउँदै हुनुहुन्छ उहाँ 76 जन्मदिनमा।
भने
जय किसन दाईको कोही त होइन नि,
अर्को बुहारीले यहाँ लाउँदै हुनुहुन्छ।
जय दाईको कोही त मान्छे होइन नि।
दुइटै मेरो मान्छे हो,
जय दाईले कोही मान्छे ल्यायो भन्ने कुरा छ है।
जेठी बुढी कान्छी बुढी, कान्छी बुढी, जेठी बुढी कान्छी बुढी।
जय दाईको जेठी बुढी, जय दाईको कान्छी बुढी, ल जय दाईको जेठी बुढी कान्छी बुढी हो र।
आजको बुहारीमा।
ए, आजको बारेमा।
ल सिद्धिको नि जय दाईको जेठी बुढी कान्छी बुढी।
खासमा होइन, खासमा साँच्चीकै बुढी होइन, दुईजना मेरो हो भनेर भन्दिनँ, आजकी बुहारीको लागि हो।
हजुर दाई दुईजना तपाईँको हो, दुईजना धान्न सक्नुहुन्छ दाई?
आफ्नै मान्छे
तपाईँले के खानुहुन्छ दुईजना धान्नलाई?
मलाई सिकाएको छ काजु बदाम पेस्ता।
दाई काजुले दुईजना धान्छ
मलाई अहिलेसम्म खानु परेन
हो र? काजु बिना धानिराख्नु भएको छ, बस सही हो दाई।
एकदमै।
दाइ भनेपछि कालो पनि धान्ने मान्छे एउटा मात्र छ नेपालमा, जयकिसन बस्नेत।